संसारकै छानो सगरमाथा। आज हामी यसै विश्वको सर्वोच्च शिखरबारे विकिपिडियामा आधारित केही रोचक तथ्यहरू खोतल्दैछौँ।
हो।
यसका अनेक नामदेखि लिएर कसरी यो सबैभन्दा अग्लो भनेर चिनियो र त्यो पहिलो ऐतिहासिक आरोहणसम्मका कुरा गरौँ न।
बिल्कुल। सुरु गरौँ यसको उचाइबाटै। अहिले यसको आधिकारिक उचाइ छ 8848.86 मिटर।
86 सेन्टिमिटर थपियो है।
यो 8 डिसेम्बर 2020मा नेपाल र चीनले संयुक्त रूपमा घोषणा गरेको नयाँ मापन हो। पहिले त 8848 मिटर मानिन्थ्यो नि, त्योभन्दा अलिकति बढी। यो शिखर चाहिँ नेपालको सोलुखुम्बु जिल्ला अनि चीनको तिब्बत स्वायत्त क्षेत्रको सिमानामा पर्छ, महालङ्गुर हिमशृङ्खला अन्तर्गत।
हो, त्यो संयुक्त घोषणा आफैमा एउटा मतलब चाखलाग्दो कुरा थियो। अनि यसका नामहरू पनि त कति धेरै हैन, जस्तो तिब्बती भाषामा चोमोलुङमा।
चोमोलुङमा।
यसको अर्थ विश्वकी देवी माता जस्तो लाग्छ हैन त?
हो, त्यस्तै अर्थ लाग्छ। स्थानीय थुलुङ राईहरूले चोमोलुङ पनि भन्छन् रे।
ए, चोमोलुङ।
अनि कतै कतै देवढुङ्गा भन्ने नाम पनि सुनिन्छ, तर अब विश्वव्यापी रूपमा चलेको नाम त माउन्ट एभरेस्ट नै भयो।
हो, एभरेस्ट।
यो नाम आउनुको पछाडि पनि एउटा कथा छ के।
त्यो कथा सुनौ न त। पिक 15बाट माउन्ट एभरेस्ट कसरी भयो?
कुरा के भने सन् 1852तिर भारतको सर्वे विभागले यसलाई चिन्नलाई अस्थायी रूपमा एउटा संकेत दिएको थियो, पिक 15। किनभने त्यति बेला यसको औपचारिक नाम के हो, स्थानीय नाम के हो, उनीहरूलाई थाहा थिएन। पछि सन् 1865मा भारतका तत्कालीन सर्वेयर जेनरल सर एन्ड्रयू वगले चाहिँ आफ्ना पूर्ववर्ती, मतलब उहाँभन्दा अगाडिका सर्वेयर जेनरल सर जर्ज एभरेस्टको सम्मानमा यसको नाम माउन्ट एभरेस्ट राखौँ भनेर प्रस्ताव गरे।
ए हो र, जर्ज एभरेस्टको नाममा?
हो, जर्ज एभरेस्टले नै भारतको त्यो ठूलो त्रिकोणमितीय सर्वेक्षणमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो, उचाइ नाप्ने विधिहरू विकास गर्नुभएको थियो। तर रमाइलो कुरा के भने उहाँले यो शिखर कहिले देख्नु भएन रे।
कस्तो अचम्म!
साँच्चै।
जसको नाममा शिखर छ उहाँले कहिले देख्नु भएन।
देख्नु भएन।
अनि हाम्रो आफ्नै नेपाली नाम नि सगरमाथा, यो कहिले र कसरी आयो त?
यो नाम चाहिँ तुलनात्मक रूपमा नयाँ हो। इतिहास शिरोमणि बाबुराम आचार्यले VS 2012तिर, मतलब सन् 1956तिर शारदा पत्रिकामा एउटा लेख लेखेर सगरमाथा नाम प्रस्ताव गर्नुभएको हो।
ए, बाबुराम आचार्यले।
हो। उहाँले के भन्नुभएको थियो भने यो नाम मैले बनाएको होइन, यो पुरानै चलन चल्तीमा थियो, तर हराएको थियो, मैले पत्ता लगाएको हुँ भन्नुभएको थियो।
ए।
उहाँले झ्यामोलोङमो भन्ने अर्को नेपाली नाम पनि चलेको थियो भनेर पनि उल्लेख गर्नुभएको छ।
रोचक कुरा। भनेपछि एभरेस्ट नाम राखेको लगभग 90 वर्षपछि मात्र सगरमाथा नामले औपचारिक प्रवेश पाएछ।
हो, त्यस्तै देखिन्छ।
अब अर्को कुरा, यो नै संसारको सबैभन्दा अग्लो शिखर हो भन्ने चाहिँ कसरी यकिन भयो त? सुरुमा त अरू हिमाललाई पो अग्लो मानिन्थ्यो भन्ने सुनिन्छ नि।
हो नि। सुरुमा त 1809तिर मापन गर्दा धौलागिरी 8172 मिटरलाई नै अग्लो मानियो।
धौलागिरीलाई?
पछि 1848तिर कञ्चनजङ्घा 8586 मिटरलाई अग्लो मान्न थालियो। तर सन् 1852मा सर्वे अफ इन्डियाकै एकजना एकदमै प्रतिभाशाली बङ्गाली गणितज्ञ हुनुहुन्थ्यो, राधानाथ सिक्तर।
राधानाथ सिक्तर।
हो, उहाँ र उहाँको टोली, जसमा तेजवीर बुढाथोकी पनि थिए भनिन्छ, उहाँहरूले गरेको हिसाब किताबले के देखायो भने होइन, यो पिक 15 नै सबैभन्दा अग्लो हो।
ए।
उनीहरूले सयौं किलोमिटर टाढाबाट त्यो के अरे थियोडोलाइट भन्ने यन्त्र प्रयोग गरेका थिए। कतै खियोडालाइट पनि भनिन्छ।
सिजन।
त्यो यन्त्रले कसरी काम गर्थ्यो?
त्यसले टाढाको बिन्दुहरूको कोण एकदमै सटिक रूपमा नाप्न सक्थ्यो कि त्यो उचाइ गणनाको लागि एकदमै जरुरी थियो।
त्यति बेला यसको उचाइ निकालिएको थियो 29,002 फिट।
29,002 फिट। मिटरमा कति भयो?
मिटरमा त्यही 8,840 मिटर।
ए, त्यो बेला नै 8,840 मिटर पत्ता लागिसकेको।
हो, त्यो गणना अनुसार।
सोच्नुस् त, त्यो बेलाको प्रविधिले त्यति टाढाबाट यस्तो सटिक मापन गर्नु साँच्चै कमाल।
एकदमै।
अब लागौं त्यो ऐतिहासिक पहिलो सफल आरोहणतर्फ। त्यो कसरी सम्भव भयो होला?
त्यो सम्भव भयो सन् 1953मा बेलायतले एउटा ठूलो आरोहण दल पठाएको थियो, कर्नल जोन हन्टको नेतृत्वमा।
John Hunt.
हो। त्यसमा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पा पनि मुख्य सदस्य हुनुहुन्थ्यो। तेन्जिङलाई त शेर्पाहरूको सरदार, मतलब नेताकै रूपमा निम्त्याइएको थियो।
सरदार।
निकै तयारी र कठिनाइपछि मे 28का दिन चाहिँ हिलारी र तेन्जिङ अरू केही सहयोगी सहित अन्तिम शिविर, जसलाई नौऔं शिविर, क्याम्प 9 भनिन्छ, त्यहाँ पुग्न सफल भए।
क्याम्प 9। अनि त्यो निर्णायक दिन मे 29, 1953, त्यो दिन के के भयो त?
त्यो बिहान मौसम एकदमै राम्रो थियो। बिहान 6:30 बजे, 6:30मा हिलारी र तेन्जिङले अन्तिम चढाइ सुरु गरे।
बिहानै?
बिहानै। बाटोमा केही कठिनाइहरू त आए, विशेष गरी दक्षिणी चुचुरो पुग्नु अगाडि हिमपातले अलिकति बेर रोक्यो पनि। तर उनीहरूले हिम्मत हारेनन्। बिहान 9 बजेतिर उनीहरू दक्षिणी चुचुरोमा पुगे।
9 बजे?
त्यसपछि आयो सबैभन्दा गाह्रो मानिने ठाडो चट्टानको खण्ड, जसलाई अहिले हामी हिलारी स्टेप भनेर चिन्छौँ नि।
हो, हिलारी स्टेप।
हो। त्यो पार गरेपछि अन्तत बिहानको 11:15 बजे उनीहरू दुवैजना शिखरमा पुगे।
11:15 बजे। वाओ। त्यो क्षण कस्तो रह्यो होला है? शिखरमा पुगेर उनीहरूले के गरे त?
उनीहरू शिखरमा करिब 15 मिनट जति बसे, एकअर्कालाई बधाई दिए अनि हिलारीले आफ्नो क्यामेरा निकालेर तेन्जिङको फोटो खिचे।
तेन्जिङको मात्रै? हिलारीको खोइ?
खै, तेन्जिङले क्यामेरा चलाउन नजान्ने भएकोले हिलारीको फोटो चाहिँ शिखरमा खिचिएन रे। तेन्जिङले चाहिँ हिउँमा केही खानेकुराहरू गाडे, त्यो भगवानलाई चढाएको भेटी जस्तो।
ए।
अनि हिलारीले एउटा क्रस गाडे, त्यो जोन हन्टले दिएका थिए रे। अनि उनीहरूले त्यो 1924मा त्यही हिमालमा हराएका आरोहीहरू थिए नि, मालोरी र अर्विन।
हो, मालोरी र अर्विन।
उनीहरूको कुनै चिनो पो देखिन्छ कि भनेर उत्तरतिर पनि हेरेका थिए रे, तर केही देखिएन।
कस्तो रोमाञ्चक विवरण। तसर्थ यो सगरमाथाको कथा भनेको त मतलब विभिन्न नामकरण, वैज्ञानिक खोज अनि अथक मानवीय प्रयास र साहसको एउटा अद्भुत मिश्रण रहेछ।
बिल्कुल।
राधानाथ सिकदरदेखि बाबुराम आचार्यसम्म अनि तेन्जिङ नोर्गे र एडमन्ड हिलारी जस्ता व्यक्तित्वहरूले यसको पहिचान र इतिहास बनाउन कति महत्त्वपूर्ण भूमिका खेलेका छन्।
हो, र यो कुरा पनि सोच्न लायक छ है, जुन शिखरलाई शताब्दीौंदेखि स्थानीयहरूले चोमोलुङमा भनेर चिन्दै आए, त्यो विश्व मानचित्रमा चाहिँ एभरेस्ट नामले बढी चिनिन पुग्यो।
त्यो पनि हो।
यसले इतिहास कसरी लेखिन्छ हैन, अनि अन्वेषणको श्रेय कसरी वितरण हुन्छ र स्थानीय पहिचानमाथि बाह्य प्रभाव कस्तो पर्छ भन्ने बारे अलि गहिरो प्रश्न पनि उठाउँछ हैन।